कार्यालयको काममा व्यस्त रहने काठमाडौँ महानगरपालिकाका प्राविधिक कर्मचारीहरू गत बिहिबार र शुक्रबार भने काममा चुस्तता र प्रभावकारिता कसरी थप्न सकिन्छ त्यसको सिकाइमा व्यस्त हुनुहुन्थ्यो। भौतिक संरचनाको नक्साङ्कन र निर्माणमा अभ्यस्त इन्जिनियरहरू आफ्नो क्षेत्रभन्दा बाहिर शरीर र आत्माको सबलीकरणमा सक्रिय हुनुहुन्थ्यो। यो प्रसङ्ग भने दुई दिने अभिमुखीकरण तालिमसँग जोडिएको छ। महानगरपालिका कार्यालयले आफ्नो विभाग, महाशाखा, शाखा, इकाइ, आयोजना र वडा कार्यालयमा कार्यरत इन्जिनियरहरूमाझ स्थानीय सेवा प्रवाह सम्बन्धी दुई दिने अभिमुखीकरण तालिम आयोजना गरियो। गत 7 र 8 गते आवासीय रूपमा सम्पन्न सो तालिममा इन्जिनियरहरूमाझ मानव जीवन उपयोग र महत्वको प्रशिक्षण पश्चात कानूनका कुराहरू बुझाइएको थियो। स्थानीय तहको कार्यकारी, विधायकी र न्यायिक अधिकार सम्बन्धमा प्रस्तुतिकरण गर्नुहुँदै महानगरका निर्देशक बसन्त आचार्यले कानूनको परिधिमा रहनुपर्ने बताउनुभयो। कानूनभन्दा माथि कोही नहुने र कानूनको अवज्ञा क्षम्य नहुने भन्दै निर्देशक आचार्यले कानूनको ज्ञान राखी यसलाई साथी मानेर काम गर्न सुझाव दिनुभयो।
ल भनेको चाहिँ कहीँबाट बर्सिने होइन, प्रकृतिले दिने पनि होइन, भगवानले दिने पनि होइन। जनताले आफू शासित हुनको लागि कानुन बनाउन हामीले प्रतिनिधि पठाएको हुन्छ, त्यही प्रतिनिधिले हामीलाई रेगुलेट गर्न कानुन बनाउँछ भन्ने यसको चाहिँ मूल थिम हो। यसले चाहिँ नियन्त्रण पनि गर्छ, निर्देशन पनि गर्छ, कहिलेकाहीँ यसले चाहिँ प्रमोट गर्छ, कहिलेकाहीँ कन्ट्रोल गर्छ।
जोखिम न्यूनीकरण र विपद व्यवस्थापनका विषयमा महानगरका उपनिर्देशक वीरबहादुर खड्का तथा नगर नायब उपरीक्षक धनपति सापकोटाले चर्चा गर्नुभयो। उपनिर्देशक खड्का तथा नगर नायब उपरीक्षक सापकोटाले विपद प्रतिरोधी संरचना निर्माणका विषयमा तथा व्यवस्थापनका लागि अपनाइएका उपाय र भविष्यमा सुधार गर्नुपर्ने पक्षमा प्रश्न पार्नुभयो।
कुनै एरिया फायर हाजार्ड होला, कुनै एरिया रप्चर जोन, रप्चर लाइनै पर्ला। त्यो हेजार्ड म्यापले त्यो डिक्लेयर गर्यो भने त्यो रप्चर लाइनमा, त्यो फल्ट लाइनमै बिल्डिङ बनाउनुपर्छ भन्ने छैन नि। त्यो सर्टेन एरियालाई हामीले बिल्डिङ नबनाउने गरी त्यसलाई रोक्न सक्छौँ। त्यो पनि एउटा मिटिगेसन कुरो हुनसक्छ। त्यो भनेको सबै डिजास्टरभन्दा अगाडि मिटिगेसन गर्ने कुराहरू हुन सक्छन्।
हामी केमा छौँ भने एकदम सर्फेसियल कस्मेटिक कुराहरूमा अल्मलिएका छौँ। जनताले एकैछिन अहिले तत्काल राम्रो मिठो मिठो मुस्कानसहितको सेवा भनेको छ। अब निचे निचे गरेको भरमा मुस्कान सहितको सेवा हुँदैन। हामीले हेर्दाखेरि दीर्घकालीन रूपमा प्रभाव पर्ने र दोहोरो पैसा खर्च नहुने कुरालाई पनि हामीले फोकस गर्नुपर्ने हुन्छ।
महानगर एक जीवन्त सहर हो। धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक विशेषता सहितको राजधानी सहरको विकासमा प्राचीनतालाई प्राथमिकतामा राखी काम गर्नुपर्ने नेपाल सरकारका पूर्व सचिव आर्किटेक्ट इन्जिनियर किशोर थापाको भनाइ थियो।
किराँतहरूले चाहिँ काठमाडौँमा के एउटा प्रविधि ल्याए, दुईटा प्रविधि ल्याए। एउटा चाहिँ पोलेको इँटा, इँटा पोलेर घर बनाउने, एउटा बिल्डिङ मेटेरियलको रूपमा चाहिँ पोलेको इँटाको जुन प्रविधि उनीहरूले ल्याए है, जुन अब संसारमा रोमनहरूले भन्दा पनि पहिले गरे। तपाईँहरू रोम सहरमा जानुभयो भने इँटाका बिल्डिङहरू जुन देख्नुहुन्छ त्यो रोमको चाहिँ इँटाभन्दा पनि काठमाडौँमा चाहिँ पहिले त्यो बर्न ब्रिकको चाहिँ टेक्नोलोजी आएको है, यो जुन अहिलेसम्म पनि कन्टिन्यू छ। भन्दाखेरि त्यो प्रविधि हजारौँ वर्ष पुरानो प्रविधि चाहिँ हामी अहिले पनि कन्टिन्यू गरेका छौँ।
सहरी योजना तथा भवन आचार संहिताका बारेमा प्रस्तुतिकरण गर्नुहुँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले ओडा हुँदै समग्र महानगरको विशेषता तयार गरी बृहत्तर योजना बनाउन आवश्यक रहेको बताउनुभयो।
हामीले बनाउने plan city as a whole, whole city development plan, total सिटीको डेभलपमेन्ट प्लान, त्यसभित्रका एक्टर्सहरू main actor, leading actor government नै हो, महानगरपालिका नै हो, स्थानीय सरकारै हो। त्यसले नै त्यो टोटल चाहिँ तपाईँको ड्राइभ गर्छ। तर हाम्रो त्यो प्लानको इम्प्लिमेन्ट गरेर जानका निम्ति त्यो प्लानले एड्रेस के पनि गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसले चाहिँ फेडरल गभर्मेन्टले चाहिँ गर्ने कामलाई पनि त्यहाँ इन्डिकेट गर्नु पर्यो।
अभिमुखीकरणका क्रममा सहरी समृद्धिका लागि व्यवस्थित र वैज्ञानिक सहरीकरणको खाँचो औँल्याइएको थियो भने दिगो विकासका लागि वातावरणीय पक्षलाई जोगाउन आवश्यक रहेको बताइएको थियो।
वातावरणको हिसाब गरेर यदि हामीले काठमाडौँमा कुनै उद्योग स्थापना गर्ने हो भने अपविन्डमा गर्ने कि डाउनविन्डमा गर्ने?
अभिमुखीकरणकै क्रममा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख प्रशासकीय अधिकृत यादवप्रसाद कोइरालाले नागरिकमुखी सेवा प्रवाह गरिनुपर्ने बताउनुभयो।
सेवा प्रवाहहरूमा गुणस्तर काम गर्दै सुशासन प्रवर्धन गर्ने हाम्रो सबभन्दा परिलक्षित कार्यक्रम हो।
यी परिलक्षित कार्यक्रमलाई हामीले हाम्रा काम कारबाहीको माध्यमबाट जनता समक्ष पुर्याउनु पर्नेछ।
नेपाल सरकारका सहसचिव ईश्वरचन्द्र मरहट्टाले कर्मचारीको क्षमता अभिवृद्धि गर्दै विधि र प्रक्रियाका आधारमा कार्य सञ्चालन गरिनुपर्ने बताउनुभयो।
नक्सा हामीले चेक गर्नु पनि पर्ने अथवा नमिलेमा उहाँलाई करेक्सन गर्नु भनेर नि भन्नुपर्ने, तर उहाँहरू चाहिँ ल्याउने बित्तिकै त्यो फाइल चाहिँ एप्रुभ हुनुपर्छ भन्ने जुन ग्याप छ त्यो ग्यापलाई पनि हामीले सूचनाको माध्यमबाट अथवा हाम्रा डिजाइनरहरूलाई ट्रेनिङको माध्यमबाट के हुन्छ त्यो सिस्टम हामी सुधारमा जान्छौँ।
महानगरका प्रशासन विभाग प्रमुख ज्ञानेन्द्र कार्कीले कानुनी परिधिमा रहेर सबै ओडामा सेवा प्रवाहमा समानता रहनुपर्ने बताउनुभयो।
काममा तपाईँले गर्ने बोल्ने चिज चाहिँ प्राविधिकहरूले 32 वटा बोल्ने चिज चाहिँ एउटै होस्।
महानगरका निर्देशक नवराज ढकालले कर्मचारीको क्षमता अभिवृद्धिका लागि आवश्यकता अनुसार अन्य कार्यक्रम पनि सञ्चालन गरिने बताउनुभयो।
अन्य पनि सेवा प्रवाह सम्बन्धी, हाम्रो वृत्ति विकास सम्बन्धी, अब यहाँहरूको बढुवाको लागि पनि आवश्यक हुने सेवाकालीन तालिमको पनि जरुरी हुन्छ। 30 कार्यदिनको सेवाकालीन तालिमले यहाँहरूको वृत्ति विकासको लागि त्यो तालिमबाट प्राप्त हुने 5 नम्बरको लागि पनि यहाँले तालिम लिनुपर्ने हुन्छ। अन्य तालिमहरू पनि सिप विकास, ज्ञान विकास, क्षमता विकासका तालिम कार्यक्रमहरू हामीले निरन्तर रूपमा सञ्चालन गर्नेछौँ।
तालिमले विषयवस्तुको ज्ञान बढाउनुका साथै कार्यकुशलता बढाउन मद्दत मिलेको सहभागीहरूको धारणा थियो।